ए त्यो छक्काको कुरा नगर भन्ने। Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ भन्न चाहन्छु र कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र आजको विषय के विषयमा भ्लग बनायो भन्ने कुरा तपाईहरुलाई प्रश्न थाहा भइहाल्यो युट्युब थम्बनेल र टाइटल हेरेर नै हैन। हामी चाहिँ एकसाथ भिडियोमा नआउनुको कारणहरू भन्न गइरहेको छौँ हैन त, गइरहेको छौँ। तपाईँहरूले सुनिदिनु होला, प्रतिक्रिया दिनु होला कस्तो लाग्छ हाम्रो भिडियो। र भिडियोमा म चाहिँ अलिक धेरै जिस्किने बानी छ। अब भिडियोमा जिस्किए पनि रियलमा चाहिँ त्यस्तो छुइनँ, म जिस्किन्छु, त्यसको लागि क्षमा पनि चाहन्छु। कति साथीहरूले त मलाई नराम्रो पनि कमेन्ट गर्नु भइरहेको देख्छु, नगरिदिनु होला, किनकि एक बारको जुनी हो, रमाउनुपर्छ, हाँस्नुपर्छ, बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस कारण म चाहिँ भिडियोमा अलिकति नै धेरै नै इत्रिने गर्ने गरेको छु र मेरो आफन्तहरूलाई पनि असर नपरोस् मेरो भिडियोले चाहिँ भन्न चाहन्छु। तिन बोला
अनि अहिले अरू भन्दै गर न,
बोला। अनि हामी चाहिँ एकसाथमा किन आएन भन्दा चाहिँ अब यसको मुख्य कारणहरू चाहिँ हाम्रो अभिषेकजीले भन्नुहुन्छ, भनिदिनुहोस्।
अब तिमी नि अलिअलि भन्दै गर न, म अनि बल्ल म थप्दै गर्छु क्या।
हामी एकसाथ भिडियोमा आउनु नआउनुको कारण चाहिँ अब पारिवारिक समस्या पनि हो है, अलिअलि
पारिवारिक समस्या।
पारिवारिक समस्या अलिअलि। त्यसपछि अनि हामीलाई मान्छेहरूकोले समाजले हेर्ने दृष्टिकोण पनि अलिक नराम्रै आयो। बाटोतिर हिँड्दा, घरतिर हिँड्दा, गाउँतिर जाँदा अलिकति नराम्रो सोचले हेरिदिने होइन, हामी जिस्केर इत्रेर भिडियो बनाउँदाखेरि त्यस्तो गरिदिने।
अब म भन्छु अब यस्तो युट्युबमा अब युट्युबको कन्टेन्टको लागि हामीले सबै थोक गऱ्यो। अब हाँस्नेदेखि रुने, रुनेदेखि कराउने, कराउने,
एउटा भिडियो बनाएको बोलिदिनु त।
इत्रिनेदेखि बस्ने, कुद्ने, यताउता गऱ्यौँ होइन। कतिपयमा धेरै नै हदभन्दा धेरै नै उत्रियौँ भने कतिपयमा हामी सामान्य पनि भएको छौँ। धेरै हदभन्दा बढी उत्रिएकोमा तपाईँहरूले त्यो हेर्नुहुन्छ, अब सामान्य भएको भिडियोहरू चाहिँ तपाईँहरूले खासै हेर्नुहुन्न। र त्यो धेरै पहिला धेरै इत्रेको हुनाले चाहिँ अहिले चाहिँ पहिला धेरै त्यो इत्रेको हुनाले चाहिँ अहिले चाहिँ मलाई अब सिधै कुरा भन्दा नि घरबाट पनि अब बाहिरमा हिँड्दा पनि अब साथीभाइहरूले पनि आफ्नो दाजुभाइहरूले पनि त्यसपछि उसको गाउँतिर जाँदा पनि धेरै नराम्रो आयो नि, मलाई खनखिन्न लाग्यो क्या।
कि म भन्छु हाम्रो गाउँ जहाँ पनि छक्का दाई भन्ने त्यस्तो त्यस्तो नराम्रो नराम्रो कमेन्ट गरियो। अब हामी सिम्पल भिडियो बनायो भने तपाईँहरूलाई इन्टरटेनमेन्ट हुँदैन भने हामी जिस्किने क्रममा हामी जिस्क्यौँ होइन, बुढाबुढी ज्यान ज्यान भन्दै गऱ्यौँ। अब अनि त्यसपछि उसको घरमा पनि अलिकति नराम्रै बोल्दैन त को
अब
को हो
नराम्रो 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 भन्न पनि खोजेको होइन, हामीले नराम्रो गर्न पनि खोजेको होइन। तपाईँहरूलाई खास के पनि सानो इन्टरटेनको लागि गर्दा चाहिँ अनि यहाँ चाहिँ धेरै नराम्रो भयो।
हाम्रा मेम्बर थपेको थपेको भयो।
अनि त्यसकारण म चाहिँ उसको भ्लगमा नआउनुको कारण यस्तो हो होइन।
धेरै लाग्दो रहेछ लुगा।
अब
हामी पनि सरल तरिका जिउँ होइन, जे जिउ भने मान्छेको जिउने बाँच्ने आफ्नो आफ्नो अधिकार त हुन्छ, त्यही पनि त्यसको लागि हामीले गल्ती गरेछौँ भने I'm very sorry, नमस्कार गर, नमस्ते गर, I'm very sorry, माफी चाहन्छु।
कसको गल्ती हो भनेर नमस्कार।
अनि हामी पनि अब यस्तै हो। अनि तपाईँहरूले चाहिँ अभिषेक चाहियो अभिषेक चाहियो भनिराख्नु भएको छ होइन। अब चाहियो भने पनि हामीले अब डेली बनायो भने झन् मान्छेले नराम्रो सोच्ने भयो, यिनीहरूले त हामीलाई गाउँमा धेरै नराम्रै जस्तो लाग्यो है, ए त्यो छक्काको कुरा नगर भन्नेहरू पनि मान्छेहरू देखियो। त्यस्तो भएको कारणले चाहिँ हामी सँगै आयौँ न, त्यसको लागि I'm very sorry पनि भन्न चाहन्छु। अनि साथमा हुनुहुन्छ हाम्रो साथी निकिसा, निकिसालाई पनि नराम्रो कमेन्ट नगरिदिनुलाई, बिचरा उसको झन् आइडी ब्यान भएर तनावमा छ, तनावग्रस्त छ एकदम, रुनु हाँस्नु मर्नु बाँच्नु दुधा
सबै थोक हामीलाई हुन्छ क्या है, कहिले मोबाइल हराउने, कहिले आइडी ब्यान हुने,
के गर्नु। हामी तिनजनाकै मोबाइल चाहिँ हराउन सफल भएको, अभिषेकको चाहिँ भेट्यो, हाम्रो चाहिँ भेटेन फेरि, हामी तिनजनाकै आइफोन भयो।
यो दुईजनाको चाहिँ भेट्यो। आइडी त मेरो पनि बिहान भएको छ कति धेरै, तर
निकिसाको चाहिँ पैसा नि 50,000 जति गयो अरे भन्ने निकिसाले रुनु खोज्यो।
यसले $35 मात्रै भन्छ, कताबाट 50,000 $50
50 हौ। हिजो निकाल्ने भनेको थियो अनि आज निकाल्ने भनेर बसिरहेको
50,000 भनेको तिमीले $35 सुनेको।
ए $35।
थियो।
अनि त्यसपछि निकिसाको चाहिँ 50,000 टिकटकमा उड्यो। अनि त्यसपछि नमर्नु नबाँच्नु, मलाई त भोक पनि लागेको छैन, आइडी आए हुन्थ्यो, भोक पनि लागेको छैन, तिर्खा पनि लागेको छैन भन्यो।
आइडिया भने हुन्छ कि मलाई त्यो पैसा निकाल्नु कस्तो भनेको
र
यदि तपाईँहरूले आइडी फिर्ता गर्न चाहनुहुन्छ भने भन्न
भन्न अनुरोध गर्न, मेरोमा थुप्रैले हेर्छ नि त।
त्यो आउँदैन अरे मेरो त्यो। मैले त्यो गरिसकेँ, त्यहाँ गरेर देखाइसक्यो, अपडेट गरेको नमिल्दो रहेछ, not app भने देखाएको।
के हो not approve होइन। ए लो अब अर्को गर अनि अर्को माया गर्ने त धेरै आउँछ नि।
निकिसाको नि आइडी ब्यान भएको छ।
ए केही छैन, छोड, अर्को आइडी बनाउँछु।
ए क्यामेराको अगाडि मात्रै केही छैन भने क्यामेरा पछाडि रोको रोको।
पिदियो यो अघि अघि आउँदा चाहिँ रूपमा उहाँभित्र म त केही पनि गर्न सक्दिनँ।
ए यो दुईजना उस्तै उस्तै छ गाइस।
हो भने मेरोमा त्यत्रो मिलियन पुग्छ नि लास्टमा रिस उठ्दैन भनेको हो कि भन्न।
टिकटकमा भिडियो हाल्नु कति मेकअप गर्नुपर्छ है,
त्यत्रो भिडियो नयाँ नयाँ त्यो गर्नु मिहिनेत गरेर
तिमीहरू दुईजना उस्तै हो कि
कसरी हाल्दै जानु उसले
अलिकति समस्या आउने बित्तिकै एकदम हातिन्छ, अर्को गराउने अर्को खोल्छु योभन्दा राम्रो गराउँछ भने यिनीहरू कहिले सोच्दैन। एकपालि भर त त्यो युट्युब ह्याक भएको रातभरि नसुतेर बिहान म त सुतिरहेको रहेछ, बिहान उठेको त छैन टाप ननिदाइकन
होइन कि त्यत्रो मिलियन आइडी भएको अनि बल्ल बल्ल अनि जसलाई पनि के हुन्छ नि, मिहिनेत लाएर बनाएको, मिहिनेत लाएर त्यत्रो भिडियो त्यो गरेको अनि कहाँ माया त लागिहाल्छ नि।
के भन्छ खोइ हामी न हो माया त लाउँछ लाउन त, त्यही पनि अब माया लाएर फर्किने पनि होइन, मेरो पनि त गयो नि त। मेरो मिलियन कति धेरै
त्यो थुप्रै मिलियन चाहिँ
5 लाख फलोवर्स त।
त्यो एउटा मात्रै गएको हुन्थेन, मिलियन मिलियन भएको आइडिया सबै गायब।
मेरो पनि सबै त्यही त हो, कुनै छैन।
त्यो एउटा 4 लाख भएको आइडी छ त साँच्ची, त्यो के गर्नु?
4 लाख भयो भने त्यो पनि बिहानै हो, त्यो पनि आइडी बिहान भयो फर्केर आएको हो, त्यो खुल्ली गरेर
अनि साँच्ची एउटा 3 लाख भएको पनि छ, त्यो 3,95,000 भएको, त्यो चाहिँ के हो?
त्यो पनि बिहानै भयो। सबै लाइफ बिहान कोही कोही।
चप्पलभित्र नलिएर
ल म गएको गाइस, अहिले हेरेर बोलौँला,
अहिले लिएर
टेन्सन लाग्छ होइन?
टेन्सन भइरहेछ मलाई, कोहीसँग बोल्नै मन छैन यार। अरू मलाई पैसा बेकार हिजो निकाल्नु पऱ्यो कि मेरो बुच्ची बेकार गेम खेलेको, मैले खोल्ने साथै गेम खेलेको त्यो त्यस्तो भएको।
अनि उताको त्यो एग्रेसिभ भएर पनि खेल्न नआउँदो रहेछ कि अहिले एकदम टिकटकले कडा गरेको
अलिकति चर्केर बोल्यो, मैले हात यस्तो गरेको थिएँ, त्यति मात्रै हो, के गरेको थिएन
यस्तो गर्दै बिचराको लाइफ ससिनु भयो। यहाँ आइज न, कतिको त निकालिदिने काम पनि गर्छ नि कसैले त है।
होइन। कोहीको मैले गरेको नआउँदैन अरे त्यो, कोहीको आउँछ कोहीको आउँदैन कि। मेरो धेरै त्यो भोलेसन त्यो आएको थियो नि त,
गे भनेर अबतिर आउँदैन।
नो टेन्सन उडी उडी जान्छ।
अब गाइस म चाहिँ खासै आउँदिनँ उसको भ्लगमा चाहिँ, कहिले उस टिकटकमा नि खासै
भ्लगमा चाहिँ खासै आउँदैन अभिषेक,
त्यसको ट्याटो नै यार, यसको ट्याटो नै मेरो ट्याटो
देखिँदिनँ, कहिले काहीँ मात्रै देखिन्छु, मन लाग्यो भने कहिले काहीँ देखिन्छु है।
मन लाग्यो भने यो चाहिँ प्रायः हाम्रो लास्ट लास्ट जस्तै हो है। हामी हप्ताको एकचोटि नभए महिनाको दुईचोटि जति चाहिँ आउँछौँ है। अब अलिअलि त भेटघाट भइहाल्छ। हाम्रो भेटघाटले चाहिँ हाम्रो मुख्य कारण चाहिँ भेटघाटले पनि यहाँ अलिकति समस्या पारिरहेको छ नि त है।
आयुष भनेर कमेन्टमा पठाएको
पारिवारिक समस्याहरू चाहिँ, पारिवारिक समस्या अब कसलाई के नमन पर्न सक्छ, कसलाई के मन नपर्न सक्छ, उसको पनि घरमा खासै हामी सँगै भएको एकजना फ्यामिलीमा चाहिँ मन परेन होइन, त्यही त भन्नु
मिल्दैन आउनु।
मोटाले पेट
पऱ्यो है, मन परेन। त्यसकै कारणले पनि हामी सँगै बस्न, सँगै भिडियो बनाउन छोडेको हो। यही हो हाम्रो मुख्य कारण। अब के गर्नु, हाम्रो निकिसाको लाइभ बिहान भएको छ भर्खरै, बिचरा कति टिकटक आइडी बिहान भएको छ।
टिकटक आइडी ब्यान भएको।
बस्न यहाँ, म भन्दैछु तेरो बारेमा तारिफ गर्दैछु।
म बस्नु
त्यसलाई बस्नै मुड छैन
म त गरेर रातभरि सुत्दैन।
गएर
अर्को आइडी पनि सस्पेन्ड भयो, त्यो खोले त हुन्थ्यो नि।
सानो आइडी, सानो पनि सस्पेन्ड भयो,
हिजो यत्तिकै डान्स गरेर मेरो त के के हुन्छ, विदेशबाट आइडी बनाउँछु म एउटा पक्का।
विदेशबाट आइडिया नि त्यस्तै हो।
हुँदैन त्यो ऋतुको त्यो अर्को आइडी विदेशबाट कति मुख चाल्छ त्यसले।
उसको पनि विदेशकै त हो नि,
मेरो विदेशको त अनि त्यहाँबाट त भिडियो अनुसारको डलर खस्ने भइहाल्थ्यो, थियो, अनि खसी पनि रहेको थियो है, खसी पनि रहेको थियो।
पैसा नै आइरहेको थियो।
खै ऋतुको त केही हुँदैन, त्यसले कति मुख चालिरहेको हुन्छ त त्यसको अर्को आइडीमा त।
मुख होइन, त्यो मेरो त लाइफको अप्सनै भएन।
त्यसले त मुची सुची सबै भन्छ, खोइ त्यसको त केही हुँदैन हो।
साँच्ची ऋतुले भन्छ त भाइ।
खै मलाई त बच्चा देखायो भनेर हो, म बच्चा देखिएर कि
त्यसले राख्ने र त्यस्तो हो, त्यो राख्नेमा भर परेको त्यसले मान्छे।
त्यस्तो साथीहरू
अरू केही पनि
तिमीले कुन ठाउँदेखि बनाउँछ?
यो 18-19बाट मिल्दैन नि त, 30 वर्षबाट माथि हो
हेर्नु साथीहरू, हामी चाहिँ यही हो हाम्रो चाहिँ यही हो कारण हामी चाहिँ सँगै नभएको।
डेटबाट।
हस् त गाइस, कति मिनट भएछ म हेर्छु,
भयो।
9 मिनट भएछ। वाउ वाउ रोटी। फेरि म जान्छु उता अभि।
के हो र तेरो मलाई यस्तो किरिमिरी
होइन उ त्यो बत्तीले गर्दा
रोटीमा टेक्यो के, नक्कली रोटीमा टेक्यो।
रोटी पनि टेकेन खै।
ल सुजिर मैदा ए हिजोको त्यो राइन्जीले के खाएको रे?
मोमो मोमो खान्छ भिन्डीमा त
मोमो होइन अर्कै थोक है
म त्यत्रो
के यत्रो
मुजेत्र
होइन बेर के हो
त्यो पुदिना अनि त्यो कागती के के हालेर त्यसलाई उस भनेर नि त्यसो जानेर नि त्यो नाम पनि त्यो जे पाइदियो हो नि त।
मुजेत्र भन्दो रहेछ।
मुजित्रो हो कि मुज्यात्रो भनेको थियो कि त्यतिको त हामीले पनि घरमै बनाएर पनि खाए पनि हुन्छ है।
गाइस उतै छ चार्ज गर्ने ठाउँ लिएर हिँड।
यहीँ गर्छु म।
ऊ गर्न कोठामा
नै
राम्रै थियो क्या
किन गर्ने,
यो त पागल साथी गर्दैन,
उदिनाले गर्छ यहाँ त,
के के दिनु भने।
उतालाई चाहिँ क्या हुँदैन।
यहीँ गर्छु म।
ल गाइस, म चाहिँ अब भ्लग चाहिँ है
एकचोटि।
ल गऱ्यो।
हुँदैन, म देखाउँदैन,
ए कसले
गर्दैन होइन।
हिँड पर्तिर हिँड। ला अँधेरो भएछ आमामामा।
बेड चाहिँ अलिकति जसले मन छैन भनिरहेको छु।
एउटा क्या मैले त्यो के अरे उमा के अरे त्यहाँ देखेँ क्या होइन, यो एउटा कुरा।
नखानु भनेको कस्तो होला क्या?
हस् गाइस, धेरै लामो भ्लग बनाउँदै म चाहिँ आज। हस् त बाई।